भाव भजेर भक्त भवका भन्दै हिँडुन् भास्कर, माटाको ममता मुछेर मनमा मोती बनुन् मानिस। नेपाली नभमा निशा नछरियोस्, नैराश्य नौका नहोस्, बाजा बज्दछ व्योममा बल भए विश्वास बाटो बनोस्। बाजा बज्दछ व्योममा बल भए विश्वास बाटो बनोस्। नमस्कार। आज विशेष गरी नेपाली माटो, नेपाली संस्कृति, नेपाली भूमि र नेपाली शिक्षा यी विषयहरूसँग सम्बन्धित रहेर केही कुरा गर्ने अनुमति चाहन्छु। मुख्य रूपमा आजको शिक्षा पद्धति र आजका बालबालिकाहरूको अवस्था, यी पक्षहरूलाई हेर्दाखेरि आज हामीले चाहेको समाज के हो र हामी बालबालिकालाई कुन समाजतिर लिएर गइरहेका छौँ भन्ने बारेमा बढी म केन्द्रित रहनेछु। त्यसका लागि सबैभन्दा ठुलो कुरा हो शिक्षा र संस्कारको सम्बन्ध। शिक्षा संस्कारसँग जोडिन सकेन भने त्यसले सकारात्मक गति लिन सक्दैन। शिक्षाभित्र नै एउटा विराट चेतना अनि मान्छेको जीवनलाई रूपान्तरण गर्दै त्यो जीवनका माध्यमबाट सिङ्गो समाजलाई रूपान्तरण गर्ने र विश्वव्यापी रूपमा नै प्रभाव पार्न सक्ने शक्ति हुने गर्दछ। त्यसैले हामीले संस्कार बिनाको शिक्षाको परिकल्पना पनि नगरे हुन्छ भन्ने मलाई लाग्छ। त्यो सँगसँगै एउटा महत्त्वपूर्ण पक्ष जोडिन्छ, त्यो पक्ष हो आत्मगत पक्ष अथवा जसलाई परम्परित शब्दमा अध्यात्म भन्ने गरिन्छ। अध्यात्म अधि आत्म शब्दको संयोजनबाट बनेको छ। आत्म भनेको आफू हो र अध्यात्म, मैले बुझेको अध्यात्म आत्म अनुशासन हो। मान्छेले आफूले आफूलाई नियन्त्रण गर्न सक्यो भने नै त्यहीँबाट जीवनको एउटा सकारात्मक मार्ग निर्माण हुन थालिहाल्छ। सबभन्दा ठुलो कुरा त हामीले आफूले आफूलाई नियन्त्रण गर्न नसकेका कारणले नै यो समाज हामीले चाहेको गतिमा अगाडि बढ्न नसकिरहेको हो। दुईवटा शब्दमा हामी केन्द्रित रहनुपर्छ भन्ने मलाई लाग्छ, जुन कुरा शिक्षाले दिनुपर्छ। एउटा हो आत्म अनुशासन, अर्को हो आत्मनियन्त्रण। आत्म अनुशासनभित्र शिक्षाको ठुलो भूमिका हुन्छ। हामी सिकाएर मात्रै सिक्ने कुरा सिकाइ होइन, आत्मबोध पनि सिकाइ हो। त्यो आत्मबोध गर्ने बेला कतिखेर हुन्छ त भन्दा जब मान्छे ज्ञानले भरिन थाल्छ, बिस्तारै बिस्तारै त्यो अनुभवले खारिन थाल्छ अनि उसले समाजबाट सिकेका कुरा, भोगाईबाट सिकेका कुरालाई व्यवहारमा रूपान्तरण गर्न थाल्छ। जुन कुरा शिक्षामा प्राप्त गर्न सकियो भने अनि मात्रै उसले केही प्राप्त गरेको अनुभूति गर्छ। दोस्रो कुरा, हामीले पढ्ने विषयहरूमा जीवनमुखी र व्यवहारमुखी चेतना कति छ त्यसले पनि रुचि निर्धारण गर्दछ। जीवनमुखी बन्न सकेन भने हरिभक्त कटुवालले एउटा कविता लेखेका छन्, बा पाठशाला जान्न म, त्यहाँ पढाइन्छ मरेकाहरूको इतिहास। वास्तवमा हामीले शिक्षा दिनुपर्ने जीवनमुखी शिक्षा हो, बाँच्न सिकाउने शिक्षा हो। बालबालिकालाई हामीले निराशाका कुरा, कुण्ठाका कुरा, पलायनका कुरा, मृत्युन्मुख चेतनाका कुरा सम्प्रेषण गर्न थाल्यौँ भने अनि हरेक सन्दर्भमा उनीहरूसँग कुरा गर्दाखेरि चाहे त्यो अभिभावकले होस्, चाहे त्यो शिक्षकले होस्, चाहे त्यो अग्रज पुस्ताको कुनै व्यक्तिले होस्, त्यस किसिमका कुरा गर्ने बित्तिकै उसको मानसिकतामा मृत्युन्मुख चेतनाले प्रवेश गर्न थाल्दछ। किनभने नयाँ पुस्ता अग्रगामी पुस्तालाई आदर्श मान्छ, अघिल्लो पुस्तालाई आदर्श मान्छ। घरमा आमा बुबाभन्दा ठुलो उसका लागि केही पनि हुँदैन, सबभन्दा ठुलो पाठशाला उसको आमा बुबा। त्यसपछि विद्यालय गइसकेपछि उसले आमा बुबाभन्दा विद्यालयलाई बढी महत्त्व दिन थाल्छ, गुरुहरूलाई महत्त्व दिन थाल्छ। किनभने हामीले हाम्रै व्यवहारिक पक्षलाई हेर्ने हो भने पनि हाम्रा बालबालिकाहरू नर्सरी, एलकेजी, युकेजी अथवा कक्षा 4-5 सम्म पनि भनौँ, कक्षा कोठामा गुरु गुरुआमाले जे भन्नुभएको छ त्यो उनीहरूलाई ढुङ्गाको अक्षर बनेर बसिदिन्छ। जतिसुकै जान्ने बा आमा घरमा हुन्, उसले यो होइन भनेर अथवा सिकाउन खोज्यो भनेदेखि मलाई त गुरुले यसै भन्नुभएको छ, मलाई त गुरुआमाले यसै भन्नुभएको छ भनेर ऊ त्यही कुरामा केन्द्रित रहन्छ। त्यसरी ढुङ्गाको अक्षर बनेर उसको मानसिकतामा ज्ञान प्रवेश गर्छ भने त्यो प्रवेश गरेको ज्ञान चाहिँ हामीले नकारात्मक अथवा पलायनवादी अथवा निराशावादी विचारको सम्प्रेषण भएको ज्ञान दिनु हुँदैन। यस अर्थमा संस्कार जोडिएर आउने हो। अब त्यो संस्कारसँग के के कुरा जोडिएर आउँछन् त? म यहाँहरूसँग सम्प्रेषण गर्नुपर्ने विषयगत पक्षहरूका केही कुराहरू गर्छु। जस्तै आजका बालबालिकालाई हामीले परम्परा कसरी सिकाउने, अन्धविश्वासबाट मुक्त गराउने हो र जीवनमुखी बनाउने हो उनीहरूलाई। काल्पनिक कुराहरूभन्दा उनीहरूलाई भोगाइका कुराहरू बढी प्रभावकारी हुन्छन्। त्यसैले भोगाइसँग जोडिएका पक्षहरूलाई हामीले सम्प्रेषण गर्नुपर्छ। तर अहिलेको पुस्ता कतातिर गइरहेको छ त भन्दा हामी अत्याधुनिकताका नाममा विदेशी संस्कृति हाम्रो भूमिमा ल्याउने बित्तिकै त्यो चाहिँ महान भन्दिने, हाम्रो भूमिकोलाई चाहिँ प्राचीन भनेर व्याख्या गरिदिने। उदाहरणका लागि हामीले पूर्वीय दर्शनलाई, पूर्वीय ज्ञानलाई प्राचीन ज्ञान भन्ने सम्झ्यौँ, तर यथार्थमा एसियाली भूमि ज्ञान भूमि हो, युरोप भूमि विज्ञान भूमि हो। कारण के हो भन्दा एसियाली भूमिमा कहिल्यै पनि खानाको समस्या भएन। कृषि उत्पादन प्रशस्त, वन्य कन्दमूलहरू अथवा वनमा उत्पादन हुने फलफुलहरू प्रशस्त भएका कारणले गर्दा हामीलाई खान कहिल्यै पनि समस्या भएन र ऋषि मुनिहरू तपस्या गर्ने, कन्दमूलहरू खाने, स्वस्थ खानेकुराहरू खाने, तपस्या गर्ने, ज्ञान हासिल गर्ने र शास्त्र लेख्ने। त्यसैले पूर्वीय भूमिमा ज्ञानका विराट भण्डारहरू निर्माण भए। पश्चिमी भूमिमा जहिल्यै पनि खानाकै समस्या भइरह्यो। टापुहरू, समुद्र, उत्पादन कम, यी कुराहरूले गर्दाखेरि उनीहरूले उत्पादनको खोजी गर्न थाले अनि अन्नहरूको खोजी गर्न थाले। एउटा टापुबाट अर्को टापुमा कसरी जाने भनेर उनीहरू खोजी गर्न थाले। त्यो खोजी गर्न थाल्दा थाल्दै उनीहरूले काठ पानीमा हाले, तैरियो, त्यहाँमाथि चढी हेरे, त्यो पनि तैरियो, बिस्तारै नौका बनाए, सामान्य नाउ बनाए, त्यसमा मेसिन हाले, डुङ्गा, अनि त्यसमा मेसिन हालेर पानी जहाज बनाउन थाले। यसो गर्दै गर्दै उतापट्टि विज्ञान भूमि बन्न थाल्यो, यतापट्टि ज्ञान भूमि बन्न थाल्यो। त्यही भएर आज पश्चिमी मुलुकका मान्छेहरू पूर्वीय ज्ञानमा लुकेका चेतनाहरूलाई खोजी खोजी बाहिर ल्याउने काम गरिरहेका छन्। उदाहरणका लागि हामीले पूर्वीय दर्शनलाई अलौकिकतासँग जोड्यौँ, जीवनसँग जोडेर सुरुबाट नै हेर्नु पर्थ्यो भन्ने मेरो मान्यता हो। अलौकिकतासँग जोड्यौँ हामीले। पुराणमा भगवानले 10 अवतार लिनुभयो भनेर हामीले व्याख्या गरिरह्यौँ। प्रथम अवतार मत्स्य अवतार भनेर हामीले व्याख्या गरिरह्यौँ। त्यसलाई खुसुक्क डार्विनले धेरै वर्ष, लगभग 2000 वर्ष पछाडि डार्विनले सुरु गरेको विकासवादी मान्यता के हो, विकासवादी सिद्धान्त के हो भन्दाखेरि यतापट्टि हामीले 10 अवतारलाई राखेर उतापट्टि डार्विनको सिद्धान्तलाई राख्ने हो भनेदेखि ठ्याक्कै मिलेर आउँछ। किनभने हामीले भन्यौँ भगवान्ले मत्स्य अवतार लिनुभयो, डार्विनले भने विभिन्न जीवाश्महरू खोजे, पत्ता लगाए, अनि पहिलो अवतार जलचर प्राणी थियो, पहिलो जलचर प्राणी उत्पन्न भयो। अनि हामीले दोस्रो यता भन्यौँ कुर्म अवतार, कछुवा अवतार, त्यो कछुवा जमिनमा पनि बस्ने पानीमा पनि बस्ने, डार्विनले भने उभयचर प्राणी उत्पन्न भयो त्यसपछि। अनि हामीले वराह अवतार भन्यौँ, डार्विनले उता भने त्यसपछि स्थलचर प्राणी उत्पन्न भयो। यसरी हेर्दै हेर्दै जाँदा यताको ज्ञानलाई उता लगेर व्याख्या गरिदिँदा डार्विन विश्वव्यापी भने हामी अलौकिकतासँग जोडेर हेर्दाखेरि त्यो पाटोलाई बाहिर ल्याउन सकिरहेका छैनौँ। यस्ता अनगिन्ती पक्षहरू छन् जुन पूर्वीय दर्शनको विराट उज्यालोभित्र लुकेर बसेका छन्। यो कुरा आजको पुस्तालाई हामीले दिनुपर्नेछ। आजको पुस्तालाई जीवनसँग जोडेर, विज्ञानसँग जोडेर अनि भोगाईसँग जोडेर त्यसलाई प्रस्तुत गरिदिनु पर्नेछ। अमूर्तताभित्र प्रवेश गरिरहे बालबालिका भने, आजको पुस्ता प्रवेश गरिरह्यो भने उनीहरूले त्यो अमूर्तताभन्दा मूर्त पक्षको खोजी गर्न थाल्दछन्। किनभने हामीलाई एउटा बालकलाई गाई चिनाउन र मन चिनाउन कति गाह्रो पर्छ, कुन सजिलो हुन्छ त्यो पक्ष हेर्दा थाहा भइहाल्छ। गाई चिनाउन हामीलाई सजिलो हुन्छ किनभने त्यो दृश्य वस्तु हो। मन चिनाउन हामीलाई गाह्रो हुन्छ किनभने त्यो अदृश्य वस्तु हो। मन चिनाउन पहिला थाल्ने होइन, हामीलाई गाई चिनाउन पहिला थाल्नुपर्छ। अनि मात्रै उसले बिस्तारै बिस्तारै दृश्यबाट अदृश्यतिर, मूर्तबाट अमूर्ततिर अनि सजिलो सरलताबाट जटिलतातिरको यात्रा सुरु गर्दछ। यसकारण आजको शिक्षा संस्कारसँग जोडिएर आएको हुनुपर्छ भन्ने हो। त्यो ज्ञानको विराट पक्षलाई पनि सरलीकरण गरेर कसरी प्रस्तुत गर्ने भन्ने सन्दर्भमा अर्को कुरा, हामीले बालबालिकालाई कुन बाटोतिर लगिरहेका छौँ? आज हामी किन गर्व गर्दैछौँ कि हाम्रो घरमा प्रयोग गरिने सामानहरू बाहिरबाट ल्याइएका हुन्? हामी किन गर्व गर्दैछौँ? मैले यो सोफा जापानबाट ल्याएको हुँ, पर्दा सिङ्गापुरबाट ल्याएको हुँ, कार्पेट अमेरिकाबाट ल्याएको हुँ भन्दै गर्व गरिरहने हो भने त्यो बालबालिकामा देशभन्दा बाहिरको धारणा सुरु भइसकेको हुन्छ हाम्रो घर परिवारबाट नै। अनि आज हाम्रा बालबालिकाहरू गुरुलाई गुरुको रूपमा नमान्ने अथवा गुरुप्रतिको जुन श्रद्धा भाव हो, जुन सद्भाव हो, त्यो सद्भाव त्यो रूपमा आउन नसक्ने अवस्थामा अनि घरमा हामी सिकाइरहेका छौँ, आमा भने कि अहिले हजुरआमा बन्नुभएको छ, आमा त अहिले मम्मी बन्नुभएको छ, बाबा ड्याडी बन्नुभएको छ, बुवा ड्याडी बन्नुभएको छ, आमा बुबा हजुरबा हजुरआमा बन्नुभएको छ। यसरी नाता हराउँदै हराउँदै जाने हो भने भोलिका दिनहरूमा पश्चिमीकरणले हाम्रो संस्कारमाथि नै प्रभाव पारिरहेको हामी देख्न सक्छौँ। आजको 10 वर्ष अगाडि र अहिलेको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने अब 10 वर्ष पछाडिको हाम्रो नयाँ पुस्ता कसरी आउँछ त्यो हामी कल्पना गर्न सक्छौँ। त्यसैले अब हामीले सिकाउने के हो त भन्दा हाम्रा संस्कारहरू, हाम्रो जीवनसँग जोडिएका संस्कारहरू, हाम्रा नातागोता, हाम्रा पारिवारिक परम्परा, हाम्रो पुर्खाको योगदान अनि हाम्रो समाज र संस्कृतिसँग जोडिएका पक्षहरूलाई हामीले सिकाउनै पर्छ। बिहानै विदेश बेलुकै विदेश भन्न थालियो भने उसको धारणामा नै विदेशमुखी धारणा निर्माण हुन्छ र अहिलेको सामान्य अवस्था कस्तो बन्दै गएको छ भने गाउँमा जन्मिएको हुर्किएको बालबालिका कक्षा 10 अथवा एसईई उत्तीर्ण गरेपछि उसले गाउँ छोड्नै पर्छ। अझै गाउँमै बसिराखेका छस्, एसईई पास गरेको होइन कि क्या हो भन्न थाल्छन् गाउँघरका मान्छेले। जब उसले +2 उत्तीर्ण गर्छ त्यस पछाडि देश छोड्नै पर्छ। देश छोडेको छैन उसले भने ऊ गाउँघर गइसक्नु हुँदैन, अझै विदेश गएको छैनस्। यस्तो धारणा हाम्रो समाजमा छ। हामीले बालबालिकालाई देश नपढाउने, माटो नपढाउने, हाम्रो संस्कार नपढाउने, संस्कृति नपढाउने, अनि कहिलेसम्म हामीले गर्व गरिरहने मेरो छोरो अमेरिकामा छ, मेरी छोरी बेलायतमा छ, यो गर्व गर्ने विषय हो र?
यही कुराले गर्दाखेरि हामी संस्कारयुक्त शिक्षा दिन सकिरहेका छैनौँ। अलिकति गम्भीर भएर सोच्ने हो भनेदेखि प्रत्येक मान्छे भावुक बन्छ। हामीलाई यो भूमिले जन्म दियो, यहीँको माटोले, यहीँको पानीले, यहीँको हावाले हामीलाई बलियो बनायो। हामीले आमाको दुध खाएर अनि यहाँको पानी र माटोसँग खेल्दै हुर्किँदै हाम्रा हात खुट्टालाई बलिया बनायौँ। तर जब हामी बलिया भयौँ, हामी काम गर्न सक्ने भयौँ, हामी स्वस्थ भयौँ, हृष्टपुष्ट भयौँ, त्यस पछाडि एउटा विदेशीले आएर टपक्क टिपेर हामीलाई लिएर गएर दास बनाउँछ। त्यो हाम्रो लागि कहिलेसम्म स्वीकार्य भइरहने? यो किसिमको शिक्षा, यो किसिमको देशप्रति समर्पित हुने किसिमको शिक्षा हामीले अब दिनुपर्नेछ। मृत्युका कथा पढाएर अब हुँदैन। अबको समाजमा सुनकेसरा रानीको कथा पढाएर अब हुँदैन। भूतले रातभरि आएर खेती गरेर गयो भनेर पढाएर अब हुँदैन। अबको समाजमा हामीले नै भोगेको, हामीले नै देखेको, हामीले नै प्रत्यक्ष बिहानदेखि बेलुकासम्म अनुभव गरिरहेका कुराहरूलाई अबको शिक्षामा लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ। जुन कुरालाई अबको युग भनेको एकातिर विज्ञानको युग हो जो भोगाईसँग सम्बन्धित छ भने अर्कातिर ज्ञानको चेतनाको युग हो जुन कुरा प्राचीनतासँग जोडिन्छ। हामी प्राचीनमुखी मात्रै बन्दै गइरह्यौँ निरन्तर भनेदेखि पनि हाम्रो जीवन वर्तमान भोगाईभन्दा पर गएर टाढिन थाल्छ अनि हामी अत्यन्तै भौतिकवादी बन्ने नाममा आफ्ना परम्परा, संस्कृति, रीतिरिवाज आदि कुराहरूलाई छोड्दै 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 गयौँ भने पनि हामी जड बन्न थाल्छौँ, जडतामा रूपान्तरण हुन थाल्छौँ। यस कारणले गर्दा ज्ञान र विज्ञानको मिश्रणबाट जीवनमुखी शिक्षा आजको आवश्यकता हो। आजको पुस्ताले, अहिलेको पुस्ताले त्यो किसिमको शिक्षा ग्रहण गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र यही सन्दर्भमा मैले अघि अलिकति सङ्केत गरेको थिएँ, आमा बुबालाई हेर्ने दृष्टिकोण जस्तै गुरुलाई हेर्ने दृष्टिकोण अहिलेको समाजमा परिवर्तन भएको छ। गुरु शब्द सामान्यत व्युत्पत्तिमै जाने हो भने गु शब्द स्तन्धकारश्च, रु शब्द स्तन्निरोधक। गु शब्दको अर्थ हुन्छ अन्धकार, रु शब्दको अर्थ हुन्छ त्यसलाई हटाउने, अन्धकार हटाउने व्यक्ति गुरु। तर आज गुरु शब्द कस्तो बन्दैछ भने गुरु भनेको संस्कृत पढेको मान्छे अथवा पूजा लगाउने मान्छे, पुरोहित अथवा पण्डित, यस्ता व्यक्तिहरू गुरु एक अर्थमा। अर्को कक्षा कोठामा गएर संस्कृत पढाउने अथवा नेपाली पढाउने व्यक्ति गुरु, अङ्ग्रेजी पढाउने, विज्ञान पढाउने, गणित पढाउनेलाई गुरु भन्यो भने म गुरु हुँ लज्जाबोध पो गरिरहेको, अन्धकार हटाउने मान्छे होइन र ऊ अन्धकार हटाउने, ऊ भित्र रहेको अन्धकारमा नयाँ चेतना दिने नै मान्छे हो, तर पनि गुरु ऊ स्वीकार्दैन। यसको कारण के हो भने सरले हामीलाई थिचेको हो, सर संस्कृतिले हामीलाई थिचेको हो। त्यसैले गुरु शब्दभित्र रहेको गुरुत्व अहिले तरल बन्दै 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 गएर अहिले त ड्राइभरमा सीमित भयो, ड्राइभरसम्म पुग्यो अहिले। त्यो पनि स्वाभाविक कुरा हो, त्यसको पनि व्यञ्जनात्मक अर्थ छ। किनभने एकजना सहचालकले गाडीको चालकलाई गुरु भन्नु स्वाभाविक प्रक्रिया हो, किनभने उसलाई त्यो चालन सञ्चालनको चरण चरणको ज्ञान उसले सम्प्रेषण गरिरहेको हुन्छ। उसका लागि, सहचालकका लागि एउटा चालक गुरु नै हो। तर सीमिततामा गएर अहिले गुरु शब्द भन्ने बित्तिकै अपमान बोध गरिन्छ, तर गुरु भनेको गर्वबोध गर्न लायक शब्द हो। यस कारणले पनि म यहाँ एउटा कविताको प्रसङ्ग जोड्न चाहन्छु। मेरो गुरु कविता जुन बालबालिकाहरूले कक्षा 6 मा पढ्छन्, नेपाली किताबमा पढ्छन्, त्यो कविता भित्र रहेका केही पक्षहरूलाई म यहाँ प्रस्तुत गरेर अनि त्यो गुरुत्वबाट ज्ञानको सम्प्रेषण कसरी हुन्छ भन्ने सन्दर्भलाई जोड्न चाहन्छु। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। दृष्टिहीन भए भानु गुरु आँखा दिलाउँछन्, बोल्न सक्दैन त्यो चन्द्र गुरु बोल्न सिकाउँछन्। हिँड्न सक्दैन यो धरती गुरु खुट्टा लगाउँछन्, गुरु आमा समानै हुन् दोस्रो जन्म दिलाउँछन्। गुरु हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए द्वेषी छातीमा चल्छ हुन्डरी, सिसा झैँ फुट्छ त्यो नाता फेरि जोडिन्न केही गरी। गुरु रातसँगै लड्छन् उज्यालो दिन पार्दछन्, गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन, माझी हो वृद्ध भई ढल्छ डुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन, सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन। मैले गुरुको महिमालाई यसरी प्रस्तुत गरेँ। यसको अर्थ के भने आजको पुस्ता अघिल्लो पुस्तासँग कति उत्तरदायी छ अनि कति व्यवहारमुखी बन्दै गएको छ अथवा बजारमुखी बन्दै गएको छ भन्ने कुरालाई पनि अहिलेको शिक्षाले हेर्नुपर्छ। व्यावसायिकतासँग मात्रै सबै कुरालाई जोडेर हुँदैन, भावनात्मक पक्ष पनि बलियो बनेर आएको हुनुपर्छ। त्यसैले हाम्रो अबको शिक्षा, आजको मेरो यो प्रस्तुतिको एकमात्र लक्ष्य के हो भने अबको शिक्षा संस्कारयुक्त शिक्षा। त्यो संस्कार हाम्रो जीवनसँग जोडिन्छ, राष्ट्रिय प्रकृतिसँग जोडिन्छ, राष्ट्रिय संस्कृतिसँग जोडिन्छ, राष्ट्रको इतिहास र प्राचीन गाथाहरूसँग जोडिन्छ, वीरताको कथासँग जोडिन्छ, हाम्रो जीवन पद्धतिसँग जोडिन्छ, हाम्रो रहन सहनसँग जोडिन्छ, हाम्रो खानपानसँग जोडिन्छ, यी सबै कुरासँग जोडिन्छ। स्वास्थ्यमा 100मा 100 नम्बर ल्याउने बालक हात नधोई भात खान्छ भने त्यहाँबाट हामीले थाहा पाउनुपर्छ हामी कुन शिक्षा दिँदैछौँ, कस्तो शिक्षा दिँदैछौँ। अनि स्वास्थ्यका लागि लाभदायक पक्षहरू खानपिनमा, सागपातमा दिनुपर्ने जोड, दुधमा दिनुपर्ने जोड, स्वस्थ खानेकुरामा दिनुपर्ने जोडमा अहिले चाउचाउमा रमाउन थाल्छ अथवा कोकमा रमाउन थाल्छ भने खानपानको संस्कार पनि हामीले सही दिइरहेका छैनौँ। आजको शिक्षाले यी सबै पक्षमा, मैले अघि उल्लेख गरेका सबै पक्षमा हेर्नुपर्छ, अनि मात्रै हाम्रा बालबालिकाहरू हामीले चाहेको जस्ता बन्न सक्छन्, हामीले चाहेको समाज निर्माण गर्न अनि मात्रै सक्छन् भन्ने मलाई लाग्छ। आजको हाम्रो लक्ष्य संस्कारयुक्त शिक्षा, नैतिक शिक्षा, जीवनमुखी शिक्षा र मान्छेलाई मृत्युन्मुख चेतनाबाट आशावादी चेतनामा रूपान्तरण गर्ने शिक्षाको आवश्यकता छ, जुन हासिल गर्नका लागि हामी सदैव सफल रहिरहौँ। म यही शुभकामना भन्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
नमस्कार, रमाइलो छको म उत्सव रसाइली। भर्खरै सुरु भएको मेरो अध्यात्म च्यानललाई धेरै धेरै सफलताको शुभकामना। यसको सम्पूर्ण टिमलाई एकदमै राम्रो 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 खुराकहरू दर्शकमाझ ल्याउनु हुन मेरो अग्रिम बधाई तथा शुभकामना।
नमस्कार, म सञ्चारकर्मी नरेश भट्टराई। शीघ्र प्रसारणका लागि तयार रहेको मेरो अध्यात्म च्यानललाई धेरै धेरै शुभकामना, सफलता मिलोस्, सबैका लागि यो च्यानल बन्न सकोस्। धेरै धेरै शुभकामना।
आध्यात्मिक च्यानलको सुरुवात हुन लागेकोमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मूलत अहिले मानिसहरूमा अत्यन्त उग्र भौतिकवाद र नैतिकताविहीन मानवीय पक्ष अत्यन्त दुर्बल भएको यस परिस्थितिमा यस च्यानलले मानिसलाई मानिस उनको महत्त्व र हाम्रो पूर्वीय दर्शनमा सम्पूर्ण हामीलाई आवश्यक पर्ने आवश्यक तत्त्वहरू व्याप्त छ भन्ने विषय यो च्यानलले उजागर गरी सम्पूर्ण जनमानसमा त्यसको चाहिँ एउटा प्रभावकारी प्रसारण गर्न सकोस्। यो च्यानलको लागि मेरो हार्दिक शुभकामना।
मेरो अध्यात्म टिभी नामक जुन यो च्यानल अहिले खुलेको मैले थाहा पाएँ, सबैभन्दा पहिले त्यसलाई शुभकामना व्यक्त गर्दछु र यसले हाम्रा सम्पूर्ण सनातन धर्मावलम्बीहरूका जुन सम्प्रदायहरू पनि छन् र जति पनि धर्म मान्नेहरू व्यक्तिहरूलाई समेट्न सकोस् र युवा वर्गहरूलाई पनि यसले कमसेकम आफ्नो सनातन परम्परामा ल्याउन सकोस् र हाम्रो धर्म परम्परा सनातन परम्परालाई यो विज्ञानले युक्त छ भन्ने पनि देखाउन सकोस् र अब आउँदा प्रवचनकर्ताहरूले पनि यसलाई जोड दिएर आफ्नो धर्मप्रति रुचि बढाओस्, यही शुभकामना व्यक्त गर्दछु।
टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।